कसरी हुन्छ र? भयो।
कटेतिर।
त्यो घर कस्तो हजुर?
चुरोट दिउँला तपाईँ।
चुरोट छैन, चुरोट किनेर पिउला।
घर बारीकोट, रामी डाँडा।
धेरै छ नि उहाँको।
ठकुरी गाउँ, ठकुरी गाउँ माइती त्यहाँ ठकुरी एउटै घर छ।
के छ, खानासाना पकाउनु भयो तपाईँले? खाइसक्यो। भैँसी धुनुभयो? यहीँ धुनुहुन्छ? त्यो।
लाइट लगाउनु क्या?
कुखुरा पनि यहीँ बस्नु छ नि, यहीँ बिचमा बस्छ त। भिडियो बनाउँदैछु।
भर्खर त 10 क्लास।
पढ्छु। राम्रो खालको भनेको केटा पाउनु सर त।
सोच चाहिँ बबाल रहेछ, एकदम ठुलो सोच रहेछ हजुरको।
अलिकति केटा त हेर्न जाऊ।
विद्या पूजा है नानी। जान्छ यो नानी जान्छ।
सुन्दर छ।
त्यही त। नभएर यत्रो दुःख त गर्नु हुँदैन।
भनेर सुन्नुभयो।
कराई लाउने अब लाउने।
चारवटा भैँसा छ हेर्नु अहिलेसम्म। एउटा त हाम्रो
कहाँनिर? पर्दैन त्यो, यस्तै खर्च छाया गरेर लामो गर्छ त्यहाँनिर।
हो। यहाँ पनि नाच्दै हो, पर पनि नाच्दै है।
लागेको
मजा
मजा लाग्यो।
अलिअलि अर्को थोरै मिलाउनु छ।
ऊ त्यहाँ यो यता ढक्कायो।
यहाँ चाहिँ दुईवटा भए भैँसीलाई
यसमा त तपाईँले के गर्नु नि यहाँ हेर्न पाउँछ।
हजुर।
देख्नुभयो?
हाम्रो नमचिकन हेर्दा।
बहिनी अघि मार्यो भने पछिबाट लियो हतारे आयो भने 11 दिन पछि
बहिनीलाई भन्दाखेरि बहिनी भाइ त पछि उसले
बाबु
कोही आफन्तरी हो कि त?
आपस गरी हो हाम्रो।
आपस नाति यता
उता गइहाल्यो भन्ने भयो। त्यो मान्छे अहिले हरामी थियो।
त्यो माछालाई हराम गर्छ, त्यसले मारेर परारीलाई
छैन।
कोहीले काट्यो भने
गयो कि को अब त्यस्तै अस्ति भर्खरै हाल्यो डेलीका अस्ति
काटी खाने जिन्दगी नगरे हुन्छ त्यही होला।
झिन्डी भने अब फेरि हानी मारेको हो फेरि।
झिर्लिन एउटी हामीले लैजाने मात्र भई त्यस्तै झिर्लिन आफै चोरी जुम्मन क्या खतरा आयो।
जानु भित्र।
अरू सब ठिक्क छ, अलिक कपाल सारा राख्दै त्यति मात्रै छ। त्यो भिडियोमा तेरो कपाल त्यस्तै देखिन्छ। म नाङ्गिरी
बाहिर उभिनु एकछिन बरु असो।
कालो त्यतापट्टि त दुश्मन
बच्चा बाँध्यो झिन्डी।
त्यही हो।
हो,
कालो।
त्यही।
त्यही त पैसाले ग्यार्यो, सम्पत्तिले ग्यार्यो, माथिर्ने बाबाकी माथिर्ने
अहिले खुट्टामा हेर्दाखेरि डाक्टर कारबार के लेखेँ
दुई छातै पनि अर्को
निस्किने अब।
अर्को बेलासम्म
दुईटा छ। हाने सफा ऊ भाइ छ पछि जेल भाइ।
मारे जेल हालिदियो भने थियो।
जेलबाट त्यहाँ उ गर्छ।
उत्तरै काट्ने ठाउँ हुँदैन लो, हामी त्यस्तो के
त्यति खिचेर
ल आज भेडी मान्नु मन छ, भैँसामा अलिअलि घाँस हान्ने हामी गइन्छ त्यसको होइन।
भएको त आयो भने ढिलो
त्यही त घाँस त हान्ने गइदिउँ क्या हामी।
ल खिचा आइन्छ भेटी एकैचोटि खिचा भयो।
तपाईँ बुझ्ने मान्छे, भोलि लाइफमा केही गरौँ भन्ने मान्छे यहीँ बन्ने हो त।
कहाँ बनायो खेती एउटा
पक्रिनु पक्रिनु पक्रिनु। क्या तपाईँ भुइँमा मान्नु
भएको।
यस्तो नगर्ने क्या मैताजी।
भैँसामा गइदिन्छु, हामी यहीँ बसिसक्नु।
आन्टी हेर्ने उभिनु त जानु त,
उताबाट बाहिर छ फुटो
फोटो खिचौँ एउटा।
खै लैजायो कि त हो? भित्र बाहिर छ। अँ उताबाट यताबाट त्यसो अरे बहिनी मान्दिन त होला। सलुन मद्दिन नै यसले म सानै छ सबै सानो खै बस्छ त।
नानी यता फर्क्यौ त। हो,
फोटो गरेर खिचायो सक्ले खाइहाल्यो भने के गर्नुहुन्छ यो फोटो लिनु?
देशले तपाईँहरू जस्ता फ्यामिलीहरू देखाएर यस्तो ठाउँमा बस्न सक्छन् भनेर सहयोग गर्न सक्छन्। हो, त्यो तपाईँहरूको लागि हो। खिच्नै दिँदैन यहाँको मान्छे, बुझ्दै बुझ्दैन, नखिच हाम्रो के जान्छ।
क्यानै खिच्न दिँदैन अन्त।
खिच्यो भने तपाईँको न टाउको दुख्ने न केही हुने होइन त।
त्यही त।
दिन बस्छु होला हामी यता यो पुसेको उता के भन्छ उता चौराटा कता कता पुगेर आउने हामी, धेरै ठाउँ घुम्ने हामी है। भएको।
घट्ट खिचाउने, घट्ट खिचाउने पारी खोला देखिन्छन्
अँ हजुर।
रोडमा जानु र त्यही खोला गएर अझै तल डर अल्लिनु बाटो।
अँ ए ल ल भयो। अब कतिदेखि जाने आफ्नो कार्यक्षेत्र? अँ अँ यतापट्टि।
यो बाटो।
उठाइदिनु भयो वा नभए निकाल्नेले बेटा।
मान्दैन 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 मान्दैन। पुगैसक्नु भयो।
मोटर आयो, त्यही कारणले ढिलो भयो।
राजु पुरै हो।
यति सबै पिन्नेको पिछन त नि यो त सब।
केटा गरी बिर्सियो पिन्ने गरी यता।
थोरै रहेछ मान्छे पिन्ने।
माछा लागेको छैन। त्यो घर त अहिले राति हुँदैदेखि पुग्यो।
अब आउनु कताबाट जानुभयो? ठिकै रहेछ। मौरो काट्ने हो यो।
मौरी काट्ने होइन, मौरी ल्याइकन दालमा ल्याइकन बिहान हुले अलिकति यति थियो।
कहाँबाट ल्याउनु भयो?
मैले जिउनु थियो।
ढोकुन।
रोकेको हो रन्जु यति रहेछ अहिले। जाँदा बोक्दैन जाँदा।
भैँसी कता बान्नु भएको छ त?
पर छ।
ए पारी। ए दुहुनु छ भैँसी? ए ल ठिक छ।
कति बेला साँझ धुनुहुन्छ?
साँझ बिहान दिन्छ, साँझ।
भोलि बिहानै नधुनु होला त, हामी आउँछौँ त।
ल हुन्छ।
अलि अलि उज्यालो भयो धुने क्या।
धेरै
7 बजीसम्म धुनु होला।
हजुर।
मोबाइल
भैँसो धुने कति बेला हो?
दिनमा चरुन्जी नउन्ने के गर्ने? कहाँ हो घर?
घर।
खिचेर क्या गर्ने थियो? रेग्मी आएन।
हजुर।
रुख बिरुख खिचेर अहिले जिन्दगी नउसिने भइगयो।
कसको?
रेग्मी क्या रेग्मी।
यहाँका?
त्यो चाहिँ कहिले कहिले आउँछ बाबु, कहिले आउँदैन भइसक्यो।
एकछिन उभिन त।
बाबा के आउँछ र बाबा। त त्यो अहिले आइगयो भाइ। आज कहाँ बहिनी भयो त भाइहरू?
माथि बस्नु।
मेरो त लाग्दैन बाबु, के गरौँ?
किन?
छोरी नै छोरै हो। अहिले बुढी बेला यी पाल्यौँ भन्यौँ र बाख्रा एक न होइन नगर भन्छन् सबै।
छोरो छ?
अँ, एउटा छ। गाई बाख्रा बल्ल।
छोरा भए धान हामी यहाँ बुढा
अघियाभरि मरिकन पछिबाट चार गोटी नाति छन् त्यही भइ। त्यही हाल्यो हाल्यो। मसराले खिचेर आफ्नो, रेग्मी खिचेर आफ्नो।
चार फोन लाग्नु हुन्छ त्यो बेला।